त्यस्तो बुढाबुढी मान्छेले त गरिरहेछन्, म त अलिकति ऊभन्दा त यङ हो नि त, तन्देरी हो नि त, म बोक्नुपर्छ, मेरो त मेरै ठाउँमा हो नि त भनेर आफू जोसिनु पऱ्यो भने भित्री त कति भोक लागेको छ सर नि, तिर्खा कति लागेको छ सर नि, तिर्खाउनु भयो त त्यहाँ, भोकाउनु भयो त।
भयो, हजुर।
फेरि यसो फर्केर हेर्नु, मेयर साहब फेरि त्यत्तिकै लिक्रिक लिक्रिक काम गरिराखेकै हुन्छ है, गरेको गरेकै छ, पानी खाएको पनि देखिँदैन, खाजा खाएको पनि देखिँदैन, होइन, बोलेको बोलेकै छ, अनि निर्देशन दिएको दिएकै गर्नुहुन्छ।
है, फेरि माइकमा पनि बोलेको बोले, निर्देशन दिएको दिएकै गर्नुहुन्छ फेरि
फेरि मेयर साहबको के छ यो दन्त मोहनी कि के छ? मेयर साहब आएपछि चाहिँ श्रमदाता यत्तिकै हुरुहुरु मौरीको रानो नै भयो मेयर साहब त।
है।
एउटा डुरमा तपाईँको रानो बसेन भने अरू मौरी बस्दैन अरे नि त। अनि मेयर साहब भएपछि फेरि मेयर साहब त शनिबार त मनाउनु पर्ने हो छुट्टी, हाम्रो मेयर साहबले कहिले मनाउनु भएन, त्यो पो अचम्म त।
छुट्टी,
फेरि कहिले कहिले त गलिनु पर्ने पो, कहिले कहिले थाक्नु पर्ने हो।
सार्वजनिक बिदा त हुनै हुँदैन, श्रमदान भइहाल्छ।
सार्वजनिक बिदा आयो कि श्रमदान। अनि त्यो अब मेरो कामलाई चाहिँ विरोध गर्नुभएको हो, यो अप्रमाणित हो त्यो विरोध भनेको।
त्यस
तपाईँको 42-43 जना चाहिँ विस्थापित भएको छौँ, अहिले भाडामा बसेको छौँ भन्नुभयो नि त। उहाँहरू चाहिँ बरु 2 ताले 1.5 ताले पक्की घरमा चाहिँ बस्नुभएको छ कि, त्यसरी भाडामा चाहिँ होइन, उहाँहरू चाहिँ व्यवस्थित गरेर चाहिँ बस्नुभएको छ।
है,
त्यो सबै झुटो आरोप भयो। त्यो अप्रमाणित कुरो त्यस्तो खोला बेची खाने, सब बहुसंस्कृतिक पार्कभित्रको जग्गा बेच्यो मनप्रसाद लिम्बुले वडा अध्यक्ष भएर, खानेपानी देउराली खानेपानीको अध्यक्ष हुँदाखेरि जग्गा बेच्यो। त त्यो के के बेचे बेचेँ नि मैले त, सुँगुर बेचेँ, बाख्रा बेचेँ, राँगा बेचेँ, माछा बेचेँ, कुखुरा बेचेँ, मल बेचेँ, सुली बेचेँ, रायो साग बेचेँ, टमाटर बेचेँ, त्यसो बेचेँ।
हजुर,
भन्छ होला वडा अध्यक्ष 5 नम्बर वडा अध्यक्ष मेयर साहबकै कुरा गर, मेयर साहबको कुरा गरेको होइन मैले, श्रमदाताको कुरा गरेको, श्रमको कुरा गरेको मैले।
नराम्रो
मेयर साहब मैले चिनेको पनि थिइनँ पहिले, मेयर भएर मात्रै त चिनेको मैले। उहाँले पनि त मलाई मेयर भएर त वडा अध्यक्ष भनेर चिन्नुभएको हो, हाम्रो चिनजानै थिएन, भेटघाटै थिएन, होइन।
नत्र चिन्जानै थिएन। हजुर,
तर उहाँको अभियान, उहाँको काम, उहाँको कामलाई पो हामीले त मान्नुपर्ने हो त। अब यति कुरा गर्दा त यो मनप्रसाद पनि अब यो मेयरकै पक्षमा रहेछ भन्छन् कतिले, होइन।
हो, राम्रोलाई राम्रो भन्न नपाउनु।
त्यो त तर राम्रो र राम्रो, नराम्रो र राम्रो भन्नु चाहिँ पाउनुपर्छ। यो लोकतन्त्र हो।
हजुर,
इमान्दारी र वफादारीको काम कुनै हालतले पछि हट्दैन। म इमान्दारी र वफादारी नै काम गर्नेछु र जनताको सेवामा म औराद खटिरहेको छु। अहिले पनि 5:30 भइसक्यो, यहाँ जनताकै काममा हामी बसिरहेछौँ, होइन। ए अनि कहाँ दमकमा छ अरे?
एकछिन एकछिन, होइन होइन, नझिक्नु, नपर्दैन। भयो भयो, उहाँलाई बस्न पाउनु ल, तपाईँले कार्ड लगाइदिनु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर धरान ५ को मुना क्लबको यो प्राङ्गणमा छु र यतिखेर चाहिँ धेरैजना उपस्थित हुनुहुन्छ। मुना क्लबको कार्यालय छ यो, र यो चाहिँ 2049 सालमा स्थापना भएको अत्यन्त गजबको यो भवन बनेको छ धरान ५ मा। र यहाँनिर आज निकै भिडभाड छ, हिजोदेखि चाहिँ रहेछ यहाँ। ज्येष्ठ नागरिकहरू अथवा सामाजिक सुरक्षा भत्ताको नवीकरणको धरान ५बाट घुम्ती शिविर भइरहेको रहेछ। र यो क्रममा चाहिँ यो देवी गाउँ, माथिल्लो निशान डाँडा, तल्लो निशान डाँडा लगायतको ठाउँको ज्येष्ठ नागरिक र सामाजिक सुरक्षा भत्ता को लागि चाहिँ जुन तरिकाले उहाँहरू यसरी चाहिँ आउनु भएको छ र यहाँ वडामा पुग्न निकै गाह्रो हुन्छ, तर उहाँहरू चाहिँ यसरी घर नजिकै पाएक पर्ने ठाउँमा यसरी आइदिँदाखेरि चाहिँ यतिखेर धरान ५ का वडाध्यक्ष र धरान ५कै वडा सचिव समेतको उपस्थिति अनि नगर वडाको कर्मचारी सहितको उपस्थितिले अहिले यसरी सेवा प्रवाह भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। र वास्तवमै भन्नुपर्दा एउटा कस्तो भने वडासम्म पुग्नका लागि निकै समस्या अथवा निकै गाह्रो हुने गर्थ्यो। तर यहाँनिर आएर चाहिँ सेवा प्रवाह गर्दाखेरि चाहिँ उहाँहरूलाई निकै सेवाग्राही अथवालाई पनि निकै सहज भएको छ र ज्येष्ठ नागरिकलाई निकै गजबको सहजता प्राप्त भएको छ। धरान ५ का अध्यक्षज्यू यहीँ आएर यो अहिले घुम्ती शिविर सञ्चालन गरिरहनु भएको छ र भित्र हुनुहुन्छ उहाँ। र आज उहाँसँग विशेष गरेर यो मुना क्लबमा आएर आज समसामयिक विषय र उहाँको वडामा बृहत श्रमदान भएको थियो शनिबार, त्यो विषयमा म आज कुराकानी गर्नेछु र मसँगै रहनुहोला भन्न चाहन्छु। दर्शक महानुभाव,
बेलुका 6 बजीसम्म हुन्छ, 6 बजीसम्म, बिहान 7 बजीदेखि 6 बजीसम्म। अब बिचमा चाहिँ यो दिउँसो नेट अलि राम्रो चल्दैन, सर्भर नचलेर अलिक समस्या भयो नेपाल।
ध्यान केन्द्रित गरेँ। यो अलिकति मैले सुरुबाट सोध्न चाहेँ, यो ठ्याक्कै अलिकति यो सामाजिक सुरक्षा भत्ता यो अहिले देवी गाउँमा यसरी हामी काम गरिरहेका छौँ र 2 दिनदेखि चलिरहेको छ।
हजुर,
अहिलेसम्म कतिले चाहिँ यो पायो, अलिकति यहाँबाट सुरु गरौँ न।
यहाँ लगभग अब पुरै डिटेल निक्लिसकेको छैन, तपाईँको 200 क्रस भयो भनेको छ अहिले मैले सोद्धाखेरि।
त्यति धेरै है?
2 दिनमा 200 क्रस भएको छ भनेको छ होइन।
हजुर हजुर।
अब लास्टमा यो उठ्ने बेलामा चाहिँ यसको रिपोर्ट निक्लिन्छ।
सचिवज्यू न वडाको कर्मचारी को हुनुहुन्छ यहाँले?
वडा सचिव म नै हो, जनप्रतिनिधि म एउटा।
हजुर।
अहिले यहाँ हाम्रो पालो पालो दिउँसोभरि अब बिहानभर विजय पनि बसेको थियो होइन, अनि सुनिता बसेको थियो। हामी स्वयंसेवक, तपाईँको अब कसैले अब हेर्नुहोस् न, कानै सुन्दैन, बिस्तारै बोल्दा सुन्दैन, ठुलो स्वरले बोल्यो भने हकार्यो भन्छन् होइन।
ओहो
अब नजिक गएर पनि बोलाउनु पर्ने हुन्छ। अनि यहाँ टिएलओको अध्यक्षज्यूहरू हुनुहुन्छ, स्वयंसेवक। मैले आफआफ्नो टोलको मान्छेहरूलाई चाहिँ व्यवस्थित गरेर ल्याउनु अनि स्वयंसेवक काम पनि गर्नु।
हजुर,
तपाईँहरूलाई खाना नास्ता यतै व्यवस्था गरेको वडाले नै गरेको छ भन्छ।
वडाले नै?
तर मैले चाहिँ अहिलेसम्म एक कप चिया पनि खाएको छुइनँ फेरि यो उयोमा हिँडेपछि होइन।
ए भनेपछि अध्यक्षज्यू, अब यो यसरी घुम्ती शिविर गर्ने योजना तपाईँको कार्यकालपछि सुरु भयो, गत वर्ष विगतका वर्षहरू पनि भयो
त्योभन्दा अगाडि चाहिँ थाहा भएन मलाई। हाम्रो कार्यकालमा हामी निर्वाचित भएको सालदेखि नै 79 सालमा अब हामी निर्वाचित भइयो होइन।
तपाईँ?
79 साल निर्वाचितमा त्यस पछाडि चाहिँ तपाईँको घर घरमै गएर गऱ्यौँ हामीले। घर घरमै गएर गरेपछि अनि फेरि अब यो राष्ट्रिय परिचय पत्र नम्बर र यो तपाईँको फिङ्गर के बायोमेट्रिक लागू भएपछि फेरि घर घर जान सकिएन होइन।
हजुर,
यत्रो अब कम्प्युटरहरू प्रिन्टरहरू लिएर जान सकिँदैन। अनि तपाईँको यो नेट जताततै पनि चल्दैन होइन। अब यो नेट पनि अब होइन, यो त अब यहाँ हाम्रो सक्ने बित्तिकै यहाँ चुडाएर फेरि हामी सार्छौँ।
यहाँ चाहिँ यहीँ जोडिएको हो कि ए वर्ल्डिङले लगिन्छ?
अब यो जोडेको बापतमा उहाँले 1000 कति लानुहुन्छ। अब यसको यो हामी 19 गतेसम्मलाई 5500 रुपियाँ मैले अघि तिरिसकेको छु, मेरै गोजीबाट तिरेको छु।
ओहो अहो, अब अहिले अनिर्णयको बन्दी छ नगरसभा नभएर बजेट नआएर।
अहिले बजेट छैन है। अनि अब जस पहिला अलिकति दुःख गरेको थियो, अनि खातामा मेरो चाहिँ 15-20 हजार आइरहन्छ के।
हजुर हजुर हजुर।
अनि त्यही 15-20 हजार हिजो चेक काटेर मैले आज 5500 विजय राईलाई वर्ल्ड लिङ्कमा पठाइदिएको छु।
ओहो अध्यक्ष, अब
उहाँ वर्ल्ड लिङ्कको चाहिँ के रहेछ नि, यो नेट जोडेको 3 दिनभित्र पैसा बुझाएन भने फेरि आएर लगिदिइहाल्दो रहेछ के।
त्यो बट्टै लगिदिन्छ।
उहाँको नियममै अरे, कम्पनीकै नियम र निर्देशन।
अँ हजुर
अनि यो त शनिबार जोडेको हो नि त, हिजो आइतबार आज सोमबार त 3 दिन भयो, भोलि बिहान त जोड्दैन।
हजुर। अर्को कुरा अध्यक्षज्यू, यो शनिबारको प्रसङ्ग आएको, तपाईँको वडा यसपटक प्राकृतिक प्रकोपले निकै आछु आछु बनाएको वडा, सेउतीमा हेर्दा हेर्दै एउटा तपाईँले चाहिँ हेल्थ एउटा उ गर्ने पार्क बनाउने भनेर भन्नुभएको थियो, त्यो ठाउँ त अब खोज्दा पनि बगारमा नभेटिने भयो।
हजुर, खुल्ला व्यायामशाला भयो, खुल्ला व्यायामशाला चिन्नै रहेन नि, भेटिँदैन अब।
तपाईँ नहुँदा विशाल श्रमदान भयो, यो श्रमदानलाई कसरी लिनुहुन्छ?
होइन, यो श्रमदानलाई त म त सम्मान गर्ने हो, सम्मान गर्छु, उहाँहरूलाई सलाम पनि गर्न चाहन्छु। म श्रमदानमा हिजो अस्तिको यो शनिबारको श्रमदानमा म उपस्थित हुन सकिनँ होइन, त्यसमा म धेरै धेरै क्षमा प्रार्थी चाहन्छु, किनभने मेरो विविध कारणले गर्दाखेरि म धरानदेखि बाहिर 2 दिन रहनु मेरो बाध्यता थियो होइन।
तपाईँ धरान बाहिर हुनुहुन्थ्यो। हजुर
अब बाध्यता थियो भन्दा नि मेरो पल्टनको, पहिलाको पल्टनको वार्षिक उत्सव वर्षमा एकचोटि हुन्छ, भुपूहरूलाई बोलाइने हुन्छ होइन।
हजुर।
अब त्यो वार्षिक उत्सवमा अनिवार्य त्यो गाउँको चाहिँ म पहिलो जनप्रतिनिधि पनि हुँ।
ए
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अनिवार्य आउनु भनेर त्यहाँका जमदार साहबहरू, सुबदार साहब, सुबदार मेजर साहबहरू, अनि फेरि गणपति पनि भर्खर आउनुभएको रहेछ होइन।
हजुर
उहाँ गणपति पनि म आइटन जमदार हुँदाखेरि उहाँ पहिलोचोटि सेकेन्ड लेफ्टेनेन्ट भएर पास भएर मेरो पल्टनमा आउनुभएको थियो भोजपुरमा है।
हजुर,
नयाँ उहाँ अफसर चाहिँ तालिम गरेर पहिलो मदर युनिट कालीध्वजमा परेको थियो। उहाँ चाहिँ अहिले फेरि कर्नेल भएर गणपति भएर आउनुभएको रहेछ। उहाँलाई पनि भेट्न मलाई एउटा इच्छा पनि थियो।
कुन ठाउँमा कार्यक्रम थियो?
अहिले चाहिँ तपाईँको रौतहटको के अरे सर्लाहीको नवलपुर चोकदेखि 2 किलोमिटर दक्षिण छिरेर 300 मिटर पूर्व जानु पर्दो रहेछ त्यहाँनिर।
धेरैले 5 नम्बर अध्यक्षज्यू कहाँ जानुभयो भन्नुभएको कुरा त यो पो रहेछ त, होइन?
अनि त्यहाँ गइयो, अब सम्मान खाइयो होइन।
ओहो,
अब कर्सापसँग बसेर एक रात बसेर 8 कति 10 बजीसम्म अब यसो चिसो तातो खाइयो होइन।
पहिलाको पल्टनको याद आयो। अह,
त्यही हो त। अनि अब तपाईँको 17-18 दिन 18 वर्ष तपाईँको एउटा साथीसँग त 26 वर्षसम्म भेट पाइयो।
ओहो,
उसले पनि मलाई चिनेन, मैले पनि उसलाई चिनिनँ। भरे नामहरू के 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 भन्दाखेरि त मेरो पहिला पल्टनको एउटै कम्पनीको पो रहेछ, वल्लो खाट पल्लो खाट सुतेको रुद्र श्रेष्ठ भन्ने होइन।
है,
त्यसरी चाहिँ पुरानो मान्छेहरूसँग भेट भएपछि त निन्द्रा पनि पो नलाग्दो रहेछ। गफ गर्दा पुरानो इतिहासहरू यसो दुःख सुख गरेकोहरू गफ गर्दा गर्दै 11 बजी गएछ क्या। अनि त्यहाँ चाहिँ धेरै गर्मी होइन, अनि रमाइलो हो।
हजुर,
अनि वीरसहित अब योद्धाहरूको चाहिँ श्रीमतीहरू पनि लिएर गएको थिएँ मैले होइन। उहाँहरूको 3-4 जना हुनुहुन्थ्यो, तपाईँको द्वन्द्वमा परेर शहीद हुनुभएका उहाँहरू वीर सेनाहरू, उहाँको परिवारहरूसँग जानु पाउँदाखेरि खुसी लाग्यो।
ए
अब खासै खर्च पनि धेरै भएन, त्यही 5-6 हजार सकियो।
यस,
अब 5-6 हजारले अब सम्मानित भइयो।
सम्मानित हुनुभयो। के भनेर सम्मानित हुनुभयो?
अनि तपाईँको अब होइन जब पहिलो जनप्रतिनिधि अनि
पहिलो जनप्रतिनिधि। ल, यहाँलाई हाम्रो च्यानलबाट पनि बधाई छ अध्यक्षज्यू, होइन?
हुन्छ हुन्छ हजुर
अब अध्यक्षज्यू, यो धरानमा पछिल्लो त्यो श्रमदानको कुरा गर्दा एक प्रकारले यस्तो गजबको श्रमदान भयो। हिजो जुन बाढी आयो नि फेरि श्रमदानपछि, यदि त्यो नभइदिएको भए
हजुर। अहिले म त्यही हेरेर आएँ, त्यो जाली जुन तटबन्धन श्रमदानबाट लायो होइन, त्यसैले छेकेर नि ठ्याक्कै पारी 15मा गएको रहेछ।
हजुर
15मा पनि तटबन्धन गरेकोमै थुरिएर अनि खोलाको बिच खोला गएको छ।
ठ्याक्कै त्यहाँ छुएछ,
अनि त्यो तपाईँको त्यही तटबन्धन नगरेको भए तपाईँको त्यो बस्तीहरू बगाउँथ्यो नि त।
के हुन्थ्यो? ओहो,
एकचोटि यसो कल्पना गरौँ त, तपाईँको श्रमदानबाट त्यो काम नगरेर हामीले त्यो योजना मात्रै माग गरेको भए कहिले कति साल कुन महिनामा स्वीकृत भएर आउला त?
के हुन्थ्यो?
अहिले त बजेट त कुनै पनि बाँडफाँड भएको छैन, प्रदेशबाट पनि छैन, सङ्घबाट पनि छैन होइन।
छैन।
हामीले योजना माग्नु परेको भए छिट्टो भनेको पनि असोज कार्तिकमा आउँथ्यो। अनि
यदि त्यो अस्ति शनिबार श्रमदान नभइदिएको भएर त्यो चोसो चोसो जुन तरिकाले ग्याबिन नलगाइएको भए आज त्यो बस्ती रहन्थ्यो?
हजुर नलागेको भए उठिसक्यो कहाँ यतिखेर त तल खोज्नु पर्थ्यो नि, घर भत्काइहाल्थ्यो। तिनीहरू चाहिँ ओरिजिनल विस्थापित हुन्थ्यो क्या, के को त्यो बहुसांस्कृतिक पार्कको चाहिँ स्थापित हो, तिनीहरू चाहिँ विस्थापित हुन्थ्यो।
है, भनेपछि त्यसरी हजारौँ श्रमदाताहरू जुट्नुभयो।
उहाँलाई एकदम मेरो हृदयदेखि उहाँलाई धेरै धेरै सेवा ढोक पनि छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। म उपस्थित भएन र पनि मेरो हाम्रो वार्डबाट चाहिँ कार्यवाहक वडा अध्यक्ष सुनिता राई अनि विजय राई उहाँ उपस्थित, मैले उहाँबाट पनि फोन गरेँ जसरी पनि जानुपर्छ है।
हजुर, धरान 4 को अध्यक्षज्यू पनि पर्मा लाउनु गएको गएकै हुनुहुन्छ, होइन?
अनि मेयर साहब त्यसरी आफै आउनुभएको छ, त्यहाँ त जानुपर्छ भनेर म टिएलयुको अध्यक्ष ज्ञानबहादुर राई शुद्ध उहाँहरू त्यहाँ लागि पर्नुभएको थियो होइन। जे भने उहाँ कहाँ कहाँदेखि आएर हाम्रो 5 नम्बर वडावासीलाई बचाइदिनु भयो, जोगाइदिनु भयो। उहाँहरू नै हाम्रो लागि, अनि उहाँहरू नै हो भगवान्,
दुबीबाट आउनु भएको थियो, बरा क्षेत्रबाट आउनु भएको थियो, है। ओहो, श्रमदाता भगवान।
उहाँ जीवित भगवान् हो उहाँहरू। किनभने उहाँहरू पीडितहरूलाई चाहिँ जोगाइदिनु भयो नि त, बस्ती जोगाइदिनु, घर जोगाइदिनु भयो।
नत्र भने तपाईँको दुहोबीबाट, बरा क्षेत्रबाट, बिर्तामोडबाट आउनु के जरुरी थियो, होइन?
अनि आवश्यकता थियो त, सम्बन्ध पनि छैन, नाता पनि छैन, चिनजान पनि छैन। तर श्रमदानले गर्दाखेरि चिनजान भइयो, भेटघाट भइयो होइन, माया ममता पनि बस्यो, श्रमदानको महत्त्व पनि बुझियो, हो कि होइन?
परेको बेला हामी जान सक्दैनौँ। माया, हजुर, हो हो हो
ल भन्नु न। अब मरि मरि अब त्यस्तो बुढाबुढी मान्छेले त गरिरहेको छन्, म त अलिकति ऊभन्दा त यङ हो नि त, तन्देरी हो नि त, म बोक्नुपर्छ, मेरो त मेरो ठाउँमा हो नि त भनेर आफू जोसिनु पऱ्यो भने भित्री त कति भोक लागेको छ सर नि, तिर्खा कति लागेको छ सर नि, तिर्खाउनु भयो त, त्यहाँ भोकाउनु भयो त।
हो भयो, हजुर,
फेरि यसो फर्केर हेर्नु, मेरो साहब फेरि त्यत्तिकै लिक्रिक लिक्रिक काम गरिराखेकै हुन्छ है, गरेको गरेकै छ, पानी खाएको पनि देखिँदैन, खाजा खाएको पनि देखिँदैन होइन, बोलेको बोलेकै छ, अनि निर्देशन दिएको दिएकै गर्नुहुन्छ।
है। फेरि माइकमा पनि बोलेको बोलै, निर्देशन दिएको दिएकै गर्नुहुन्छ फेरि।
त्यो मेयर साहबको के छ यो दन्तमोहनी कि के छ? मेयर साहब आएपछि चाहिँ श्रमदाता यत्तिकै हुरुरु मौरीको रानो नै भयो मेयर साहब त।
है
एउटा डुलमा तपाईँको रानो बसेन भने अरू मौरी बस्दैन अरे नि त।
हो,
रानो चाहिँ मेयर साहब रहेछ क्या श्रमदाताको चाहिँ। हामी पनि कहिले कहिले ल श्रम गरौँ भनेर निक्ल्यो, एक दुईजना आउँछ भन्छ, कतिखेर भागेर जान्छ, भोक लाग्यो र तिर्खा लाग्यो भन्छ होइन।
आउँदैन है।
अब मेयर साहबको अगाडि भोक लाग्यो भने भन्दैनन् कसैले, तिर्खा लाग्यो भने भन्दैनन् त, गले पनि भन्दैनन्।
अचम्म,
फेरि गीत लगाइदिँदा मजाले नाचिराखेको हुन्छ, अनि भोक लागेको तिर्खा लागेको त नाच्नु नसक्नु पर्ने हो नि त, होइन र?
अचम्मै हुँदो रहेछ होइन त।
अनि
अचम्मै लाग्दो श्रमदान हुन्छ है धरानमा।
होइन यो त मान्नुपर्छ। कहाँ धरानको सिको सिकेर अहिले दमकमा त्यत्तिकै गरेको गरेकै छ, भद्रपुरमा त्यत्तिकै, काठमाडौँमा त फेरि राजधानी हुने।
ठुलो ठुलो ठुल्ठुलो मुढा बोकेको देखाइन्छ है।
अनि हिजो काठमाडौँमा कति राम्रो सफा गरिरहेको थियो बाटो, श्रमदानबाट त गर्दै थियो।
ओहो,
त्यो कुन मन्दिर जाने कि के जाने बाटो होला होइन, त्यो श्रमदानबाट मजाले काम गरिराखेको देख्दाखेरि चाहिँ जस चेतना त हामीले धरानवासीबाटै सुरु भएको हो नि त होइन।
हजुर, हो हो हो,
श्रमदान त तपाईँको उहिल्यै उही दिनदेखि नै सुरु भएको हो नि,
थियो भन्ने मात्रै भयो तर गरिएन।
तर कार्यान्वयनमा आइएन क्या।
हजुर,
एकछिन ल एक दिन त ल सबै जम्मा जम्मा हौँ गरौँ है भनेर त गरिआएकै हो, श्रमदान त गरेकै हो।
हो हो।
तर यसरी चाहिँ हप्तामा एक दिन चाहिँ अनिवार्य त थिएन नि त नि।
तर अहिले त धरानमा त
अनि मेयर साहब भएपछि फेरि मेयर साहब त शनिबार त मनाउनु पर्ने हो छुट्टी।
छुट्टी,
हाम्रो मेयर साहबले कहिले मनाउनु भएन, त्यो पो अचम्म त फेरि। कहिले कहिले त गलिनु पर्ने पो, कहिले कहिले थाक्नु पर्ने हो।
सार्वजनिक बिदा त हुनै हुँदैन, श्रमदान भइहाल्छ।
सार्वजनिक बिदा आयो कि श्रमदान। अनि म पनि कहिले कहिले अब म त अब पहिला जागिर खाँदा पनि शनिबार मनाउने बानी पनि भएको हो होइन।
हजुर हजुर हजुर।
अब शनिबारको दिन त पल्टनमा के हुन्थ्यो भने ड्युटी छ भने ड्युटी गयो आयो, अनि टक्कै धारामा गयो, भएभरको हप्ता दिनको लुगाहरू सबै सिभिल लुगाहरू आफ्नो ड्रेसको लुगाहरू सिलाएर तपाईँको चट्टै सुकायो, अनि बेलुका तपाईँको टक्कै उठाएर चाहिँ पट्यायो। त्यहाँदेखि पहिला त्यतिखेर हाम्रो फलामको आइरन मात्रै थियो, आगो कोइला लाउने होइन।
ए आगो कोइलावाला,
अनि बजार जाने लुगाहरू चाहिँ आइरन लाएर चाहिँ पुरा कोइला लाएर यसरी आइरन हलाउनु पर्थ्यो। अनि तात्यो तातेन हातले छुयो होइन, अलिक मुनि खिया लागेको छ भने बालुवामा लगेर घोट्यो, त्यहाँबाट कपडामा ल्याएर घोट्यो, अनि आफ्नो लुगामा लायो, अनि आफ्नो युनिफर्महरूमा लाएर अनि ठ्याक ट्याक ट्याक पट्याएर हाम्रो त टिनको बाकस थियो त्यतिखेर होइन, टिनको बक्सामा ट्याक्क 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 पट्टाएर अनि पल्टनमा चाहिँ बेसी जस्तो चाहिँ खसी कुखुरा खसीको मासु मात्रै पाइन्थ्यो हप्तामा 2 दिन 2 पटक होइन।
ए हजुर हजुर, ओहो, हजुर हजुर,
अनि शनिबारको दिन चाहिँ राँगाहरू सुँगुरको मासुहरू साथी साथी मिलेर ल्याएर, कसैले लोकल भालेहरू मिलेर ल्याएर अनि 6 जना 7 जनाले भागी लाएर सुप बनाएर खाने, अनि बिदा त्यसरी मनाइने थियो होइन।
चलन,
अब अहिले जनप्रतिनिधि भएर त के गर्ने, हिजो शनिबार हेर्नु न यहाँ तपाईँको त्यत्तिकै सामान जोड्नु र हाम्रो शनिबार बिदा छैन, यो सामाजिक सुरक्षा भत्ता नवीकरण नसकिन्जेलसम्म हाम्रो सल्लाहै भइसकेको छ।
हजुर, ओहो,
अब त्यो त हाम्रो त राम्रो सल्लाह थियो र त उहाँ कर्मचारीले पनि मानिदिनु भयो होला नि त, नत्र त कर्मचारी हेर्नु त तपाईँको कति वर्ष पुगिसकेको उमेरले,
हजुर। उहाँहरू पनि छुट्टी मनाउनुहुन्थ्यो होला।
अनि उहाँहरूलाई पनि त एक दिन त यसो परिवार बच्चा बच्ची नाता नातिनीहरूसँग टिभी हेर्नु मन लाग्ला होइन, यसो संस्कृतितिर जानु मन लाग्ला, लाग्छ नि होइन र। तर उहाँहरूले चाहिँ हाम्रो सल्लाहलाई मानेर स्वीकारेर अब काम भइरहेछ, त्यो हो।
हजुर। अध्यक्षज्यू, अब एउटा गजबको कुरा गर्नुभयो, जस्तै हर्क साम्पाङ, मेयर हर्क साम्पाङ आएपछि उहाँको श्रम अभियानले धेरै काम भयो र 5लाई विशेष गरेर यसपटक धेरै जोगाइरहेको छ।
अनि समस्या पनि 5मा बेसी आएको छ नि त।
हजुर, तर
अब नारायण पथमा समस्या थियो, अब नारायण पथको समस्या हल भयो,
हजुर केही जनप्रतिनिधिहरूले चाहिँ फेरि यसो पनि भन्छन्, मेयर साहबको ध्यान खालि 5 र 6तिर मात्रै छ भनेर पनि भन्छन् कि
पीडित हो नि त हामी।
खोला छ।
अनि कोहीसँग चाहिँ त्यस्तो नराम्रो शब्दहरू बोल्नु आउँदैन हामीलाई होइन।
हजुर।
हामी त काम हो, काम र काम चाहियो हामीलाई, दिएको पैसालाई सही सदुपयोग गर्ने हो हामी। त्यही भएर पनि
तर यति राम्रो कामलाई चाहिँ अब एउटा पूर्व मन्त्री समेत भइसक्नु भएको एकजना हाम्रो नेतृत्व रामकुमारी झाँक्रीले त धरानमा श्रमदातालाई पैसा दिएर श्रम गरायो भनेर अहिले भाइरल भइरहेछ।
हेर्नुभयो होला यहाँले,
होइन, त्यो त अब त्यो नकारात्मक त छिटो फैलिन्छ नि तपाईँको। मैले बारम्बार भनेको छु नि त, 1000 लिटर पानीमा 1 ml विष हाल्यो भने त्यो विषको त शक्ति धेरै हुन्छ।
तपाईँलाई लाग्छ
अब एउटा नराम्रो कुरा बोल्यो अनि त्यहाँबाट चाहिँ अनि भाइरल हुनु खोज्यो, त्यो त स्वाभाविकै हो।
है? तपाईँलाई चाहिँ के लाग्छ?
त्यो चाहिँ आरोप मात्रै हो। त्यो श्रमदानमा आउनेले पैसा लिएर खै कसैले गएको छ भनेर ठिकै छ। मैले त
फेरि तपाईँकै वडाका पनि धेरै छन् श्रमदाता।
फेरि मेरो वडाले पैसा लिएर आएँ आज श्रम गरेर भनेर कसैले पनि मलाई भनेको छैन है त्यो है।
हजुर हजुर
त्यो चाहिँ अब पैसा लियो भन्नेमा चाहिँ खासै म चाहिँ विश्वास लिँदिनँ होइन।
हजुर,
अब होइन, कहाँको पैसाले चाहिँ त्यत्रोजनालाई दिएर सकिन्छ? सय सय रुपियाँ, अनि सय सय रुपियाँ दिँदा पनि अनि कति होला त त्यहाँ त?
1000जनालाई दिन सकिन्छ है?
सय सय दिँदाखेरि पनि कति हुन्छ अनि? 10-12 हजार कति हुन्छ होइन र?
हजुर,
अनि दिनै तपाईँको त्यो सरसफाइमा आउनेहरूलाई पनि त्यत्तिकै पैसा दिनु, अनि तपाईँको अब लागु औषध दुर्व्यसनीमा सहभागी हुनेलाई पैसा दिँदा त त्यो सम्भव छैन। त्यो त्यो विरोधको त्यो पात्र मात्रै हो, त्यो विरोध गरेको मात्रै हो त्यो।
यो विरोधका लागि विरोध मात्रै। अब हजुर अध्यक्षज्यू, अब यो पछिल्लो समय थोरै हामीले प्रसङ्ग अघि उठाइरहेका थियौँ होइन, जुन तपाईँको वडामा अहिले बहुसांस्कृतिक पार्क निर्माणको सुरुवाती चरणमा नै एक प्रकारको विवाद देखियो।
ए हजुर
त्यो विवाद एक प्रकारले सेल्फ ल्यान्डिङ भएर सहमति भएर अगाडि बढ्दै गर्दा फेरि केही व्यक्तिहरूले अध्यक्षज्यूले नै आरोप लगाउने गरी चाहिँ पत्रकार सम्मेलन गरे, यो विषयमा के भन्नुहुन्छ?
हजुर, होइन, उहाँले चाहिँ अब मेरो कामलाई चाहिँ विरोध गर्नुभएको हो। यो अप्रमाणित हो त्यो विरोध भनेको।
त्यस
तपाईँको 42-43 जना चाहिँ विस्थापित भएको छौँ, अहिले भाडामा बसेको छौँ भन्नुभयो नि त। उहाँहरू चाहिँ बरु 2 ताले 1.5 ताले पक्की घरमा चाहिँ बस्नुभएको छ कि, त्यसरी भाडामा चाहिँ होइन, उहाँहरू चाहिँ व्यवस्थित गरेर चाहिँ बस्नुभएको छ।
है,
त्यो सबै झुटो आरोप हो त्यो होइन। त्यो विस्थापित भएर अर्का घरमा भाडामा बस्ने चाहिँ आउनु पऱ्यो नि त वडा कार्यालयमा।
हजुर,
हामी चाहिँ ल घरविहीन भयौँ, पीडित भयौँ भनेर चाहिँ हामीले चाहिँ हाम्रो त्यहाँ घर थियो, हाम्रो घर भत्कियो, हामीले चाहिँ त्यहाँनिर उ गरेको भनेर कसैको घर पनि भत्काइएको छैन, कसैको उयो पनि भत्काइएको छैन।
हामी पीडित भयौँ है हाम्रो घर। हजुर, भनेपछि वडा कार्यालयमा नआइकन उहाँहरूले चाहिँ पीडित हौँ भनेर पत्रकार सम्मेलन गरे
उहाँहरूले अब वडालाई थाहा हुन्छ नि त को पीडित हो, को विस्थापित भएको छ भनेर त, हो कि होइन?
है।
मैले भने नि त्यहाँ 5-6 घर छ, 6-7 घर छ होइन।
हजुर, साँच्चैको पीडित चाहिँ
ती घर त्यो घरहरू चाहिँ भत्किँदाखेरि चाहिँ हामी उठ्छौँ। तिनीहरू चाहिँ हामीले देखेकै हो, तपाईँहरूले पनि देख्नै भएको हो। पहिला अब मेयर साहबसँग तपाईँहरू पछि पछि आउनुभएकै हो होइन, आउँदाखेरि देख्नै भएको हो।
हो। हजुर
ती घरहरू चाहिँ भत्किनु हुँदैन त्यो। तर मेयर साहबले भनिसक्नु भएको छ त्यो त्यसै भत्काइँदैन, उहाँहरूले व्यवस्थित गरेर मात्रै भत्काइन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ मेयर साहबले।
हजुर हजुर। अब यो जुन तरिकाले चाहिँ माओवादी नेता चोतलुङ र तपाईँलाई चाहिँ ठुलो आरोपै लगाउनु भयो उहाँहरूले, खोलाको जग्गा चाहिँ अध्यक्षज्यूले बेच्नुभयो अनि माओवादी नेताले डोजर चढेर डोजर लिएर आएर हामीलाई उठीबास गरायो भन्ने खालका कुराहरू आए।
त्यो त माओवादीको अलिक पाँचमा राम्रो राम्रो जस्तो देखिन्छ, त्यही भएर उहाँहरूलाई विरोध गरेको हो त्यो।
हजुर है, भनेपछि खोलाको जग्गा बेच्ने कुरा चाहिँ
त्यो अब खोलाको जग्गा त कुन खोलामा चाहिँ जग्गा थियो र बेच्न हो?
है।
खोलामा जग्गा पनि हुनु पऱ्यो नि त। सेउती खोलामा कि तपाईँको सर्दु खोलामा कि होइन?
हजुर,
खोलाभित्रको जग्गा कसले किन्छ र? अनि खोला पनि बिक्री हुन्छ?
अचम्म पो भयो। हो,
मैले अहिलेसम्म नसुनेको यो त। खै कता कता उसले नेपालले त के टिस्टा खोला बेच्यो के के भन्ने चाहिँ सुनेको हो।
मेची महाकाली बेच्यो,
त्यस्तो चाहिँ सुनेको हो।
कोशी बेच्यो, गण्डक बेच्यो भन्ने चाहिँ सुन्थ्यौँ हामी पनि।
त्यो चाहिँ सुनेको अब हो कि होइन होइन? सरकारले बेचेको तपाईँको टिस्टासम्म हाम्रो थियो, कुनै काकाडा काका के के थियो भन्ने कुरो। तर यो बिचमा त ल कानुनले दिन्छ भने मैले बेच्छु रे, ल कसले किन्छ त त्यो खोला चाहिँ?
हो
के किनेर चाहिँ के चाहिँ गर्ने र त यो? न त्यहाँको बालुवा गिटी बेच्न पाइन्छ। त्यसरी किन्नु पाउने भएदेखि त करोडौँ लाएर त त्यो सेउती बगर किनिहाल्थ्यो होला नि। आफूले किनेर आफैले ढुङ्गा निकाल्न पाउने, आफैले गिटी निकाल्न पाउने, बेच्नु पाउने, खानु पाउने भएदेखि किन्थ्यो होला नि त।
भयो है।
त्यो अप्रमाणित कुरो त्यस्तो खोला बेची खाने, सब बहुसंस्कृतिक पार्कभित्रको जग्गा बेच्यो मनप्रसाद लिम्बुले वडा अध्यक्ष भएर, खानेपानी देउराली खानेपानीको अध्यक्ष हुँदाखेरि जग्गा बेच्यो।
त त्यो के के बेचेँ बेचेँ नि मैले त, सुँगुर बेचेँ, बाख्रा बेचेँ, राँगा बेचेँ, माछा बेचेँ, कुखुरा बेचेँ, मल बेचेँ, सुली बेचेँ, रायो साग बेचेँ, टमाटर बेचेँ, त्यसो बेचेँ।
हजुर। हजुर।
नबेचेको छुइनँ, मैले बेचेको। टमाटर दिनको 600 केजी पनि बेचेको मै हो, देउरालीमा बसेर।
हजुर।
त्यस्तो कुरा, त्यस अप्रमाणित कुरा गर्ने हो त वडा अध्यक्ष भएर।
हजुर।
कहाँनिर भएर उहाँले देखाउन सक्नु भएन भने त्यो के हुने त?
बरु उहाँहरूको अवस्था चाहिँ मजाले देखाउन सक्नुहुन्छ।
अनि हामी सुकुम्बासी भयौँ, हामी अर्का घरमा भाडामा बस्यौँ, बसेका छौँ, कसको घरमा चाहिँ बसेको छ त?
के छ त उनीहरूको अवस्था चाहिँ कस्तो हो त?
ती बोल्ने मान्छेले त्यो उहाँले भनिन्छ त, 1.5 तले घर छ, पक्की घर छ, स्कुल छ उहाँहरूको, अर्ध पक्की घर छ, 2-3 ठाउँ जग्गा रोकिएको छ उहाँहरूले,
स्कुल छ अरे, यस्तै जग्गा।
छ। उहाँहरूले पनि बिक्री वितरण जति धेरै पटक गर्नुभएको छ। उहाँहरू पनि जनप्रतिनिधि नै हो 54 सालको, तीमध्येमा कोही कोही।
हजुर।
अनि
फगत आरोप लगाएर यहाँलाई विवादित बनाउन खोजियो।
उहाँहरूको मैले 1 रुपियाँ खाएको पनि छुइनँ, उहाँले मलाई 1 रुपियाँ दिएको पनि छैन।
हजुर। हजुर।
सिर्फ मैले चाहिँ तपाईँहरूको परिश्रम गरे अनुसार तपाईँले तटबन्धन त गर्नै भएको भनिरहेको छु त, त्यो त तटबन्धन गर्नै भएको हो। तटबन्धन गरेको बापतमा त्यो काँसघारी भएको हो, त्यो जग्गा त्यही निक्लेको हो।
हजुर। हजुर।
त्यो बापतमा 20 फुटे बाटोदेखि पश्चिम 65 फुट नापेकै पनि हो, हामीले सीमा गाडेकै हो।
हजुर
त्यहाँदेखि उताको खाली जग्गामा चाहिँ पार्क बनाउने, हेल्थ पार्क बनाउने भन्ने कुरामा सहमति भएर मेरो वडा कार्यालयमा आउनुहोस्।
भन्ने कुरा थियो।
अघि हाम्रो रोहितजीलाई त मैले देखाएँ उहाँलाई, होइन, उहाँको सिग्नेचर पनि छ, उपस्थितिमा सहमति छ।
हजुर।
झुक्काएर हामीलाई चाहिँ भनेर त्यत्रो उठेर चन्द्र भुजेलले पढेर सुनाएको हो त, लेखनदास त चन्द्र भुजेल हो, उठेर पढेर पटाटाटाटा पढेर सुनाएर अनि त्यहाँमा सहमतिमा उहाँले सिग्नेचर गर्नुभएको। त्यही पेपर मैले उहाँ नगरपालिकामा बुझाएको हो। तर मेयर साहब अनुगमन गर्नु आउँदाखेरि उहाँको चाहिँ काँसघारी खुल्ला देखेर उहाँलाई चाहिँ स्वच्छ मनले नि अब राम्रो ठुलो पार्क बनाउँदाखेरि राम्रो हुन्छ, साँच्चैकै बहुसांस्कृतिक पार्क सुहाउँछ भन्ने उद्देश्यले उहाँले पनि कसैको घर भत्काएर मेयर साहबले त्यो घेराबारा गर्नुभएको छैन। त्यो घेराबाराभित्र 6-7 जनाको घर चाहिँ परेकै छ। त्यो 6-7 जना घर चाहिँ उनीहरू हो, उनीहरूले प्रेस मिट गरेको छैन।
वास्तविक पीडित उनीहरू हुन्।
तर जो जसको व्यवस्थित भएको छ, जो जो चाहिँ 40 फुटे 30 फुटे बाटोमा घर छ, जो जसको 20 फुटे जग्गामा बाटोमा घर छ, उहाँहरू चाहिँ हामी पीडित हो भनेर रोइला गरेर कराइरहेछन्।
हो।
पछाडि उचाल्नेले उचालेको उचालेकै छ। भोलि हामी चाहिँ के हुन्छौँ भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि थाहा हुनुपर्ने हो। कारबाहीमा त मनप्रसाद मात्रै पर्दैन नि, नेपालमा कानुन एक ठाउँ मात्रै छैन होला नि त। अख्तियार होला तपाईँको, त्यही मानव अधिकारवादी होला, तपाईँको न्यायालय होला नि त कोही कोही।
तर वहियतमा फन्डा बनाएर उहाँहरू
अनि नभएको त्यो प्रोप्रोकाण्डहरू त्यो हङ्गामा फैलाएर बेनाम गर्नु खोजेर।
है। अध्यक्ष अब हजुर यो देवी गाउँमा यो सामाजिक सुरक्षा भत्ता नवीकरण कार्यक्रम गर्दै गर्दा तपाईँसँग यसरी समसामयिक विषयमा कुराकानी गर्ने क्रममा अब अन्तिम अन्तिम चरणमा आइपुग्यौँ।
हजुर,
धरानमा बजेटै आएन हौ,
बजेट अब आउँछ
के भएर यसले त वडालाई साह्रै बन्धक बनायो है अध्यक्ष, हो नगरलाई नै अनिर्णयको बन्दी बनायो।
होइन? अब यस्तो अब पहिला बजेट विनियोजन हुँदाखेरि पनि अब साउन भदौभन्दा भदौ असोज कार्तिकभन्दा त अगाडि त आउने नै होइन, होइन? जति बजेट बनाए पनि तपाईँको भदौ काट्नै पर्छ। तर आपद विपद आइपऱ्यो भने चाहिँ अहिलेको बजेटहरू पास भएको बेलामा चाहिँ तुरुन्तै काम गर्नु सकिन्थ्यो। त्यो गर्नुमा चाहिँ अलिकति समस्या भयो। अनि अब यो करार दरबन्दीको कर्मचारीहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ अब बिहान बेलुकाको अलिकति समस्या हुन्छ।
हजुर,
अब हामी जनप्रतिनिधिलाई त केही छैन समस्या, हामीलाई त होइन, हाम्रो त अब तलब सलब आउने होइन होइन, यसो बैठक सैठक भत्ताहरू आउने हो। अब त्यो बैठक भत्ता त आए पनि ठिक छ, नआए पनि ठिकै छ होइन, त्यसरी हो। अब यो बजेट चाहिँ धरान नगरपालिकाको चाँडै नै नगरसभा भएर बजेटको चाहिँ टुङ्गो लगाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो हो। अब म त्यही पनि भन्न चाहन्छु, अब हाम्रो अग्रज हाम्रा अभिभावकहरूबाट चाहिँ यो कार्यक्रम चाहिँ चाँडै नै सञ्चालन अर्थात् चाँडै सम्पन्न भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ म अनुरोध पनि गर्छु, आग्रह पनि गर्छु होइन।
यो खासमा हजुर, खासमा यो हजुर,
धरानवासीको चाहिँ एउटा राम्रो सन्देश पनि छरियोस् विश्वभरि होइन। अब बजेट ढिलै भए पनि राम्रै बनेछ भन्ने कुरोहरू चाहिँ सन्देश जाओस् भन्नु म चाहन्छु।
खासमा यो बजेट आउन नसक्नुको मुख्य कारण चाहिँ के भन्ने लाग्छ? अब यो अब त्यस्तो खालको नगरमा त्यो खालको विवाद त देखिन्न। मेयर उपमेयर बिचको जुन खालको एउटा लफडा थियो त्यसैको असर हो कि क्या हो
खै त्यो त के हो के हो, अब त्यो त मैले पनि बुझ्नै सकेको छुइनँ।
है?
अब बाहिर बोल्दाखेरि त सबैले उपमेयर
तपाईँकै वडामा फेरि ढुङ्गा बोक्दै थिए अस्ति।
फेरि मेयर र उपमेयरकै कारणले यो बजेट बन्नु नसकेको भन्छन् धेरै जस्तोले बाहिर घुम्दाखेरि। अब मेयर उपमेयरकै कारणले हो भने त फेरि मेयर उपमेयर वडा अध्यक्ष वडा सदस्य एकै ठाउँ ढुङ्गा बोकिराखेको पनि हुन्छ होइन।
तपाईँलाई चाहिँ पर्सनली के लाग्छ है?
अब हामी मिलिसक्यौँ जस्तो पनि देखिन्छ होइन, त्यो कारणले त होइन जस्तो पनि देखिन्छ। यो त विविधकै यो राजनीतिकै घुसेको हो, यो के हो कसो हो। अब म चाहिँ राजनीतिक पार्टीको
यो बजेट नआउनु धरानमा गलत राजनीतिको प्रभाव हो है।
त्यो गलत राजनीतिकै प्रभाव हो
र अध्यक्षज्यू, आज यो एउटा यस्तो अवस्थामा हामीले कुराकानी गऱ्यौँ र बहुजातीय जुन बहुसांस्कृतिक पार्क, बहुजातीय खेल मैदान पनि बनिरहेको छ होइन।
भन्दैछ।
5 नम्बर वडा अध्यक्षज्यू पनि मसाने खोलामा ढुङ्गामाथि टेबल जस्तो अफिस बनाएर नै श्रमदान गर्ने मान्छे हो होइन,
खोलामै बसेर वडा कार्यालय सञ्चालन गरियो त अब अवस्थै त्यस्तो छ त।
गरेको मान्छे आज हजुर आज आफ्नो वडामा श्रमदान हुँदाखेरि र त्यो श्रमदानले गर्दाखेरि श्रमदातालाई भगवान पनि भन्नुभयो है
एकदम म त उहाँलाई नमस्कार सेवा ढोक पो गर्छु, पुरै खुट्टा ढोक्छु म उहाँहरूलाई।
है। त्यस्तो भनेपछि मेयर साहब
अनि उहाँले नगरिदिनु भएको भए नि त्यो बगरकोटको पुल मुनि त उडिसक्थ्यो त्यो बस्तीहरू।
यतिखेर वास्तविक पीडित चाहिँ यतिखेर है।
अनि मान्छे जोगाइदिने भनेको भगवान् होइन त, अनि बस्ती जोगाउने भगवान् होइन त।
हजुर हजुर।
अनि
फेरि अर्को कुरा मेयर साहबको बारेमा कुरा गऱ्यौँ।
न पैसा दिएको छ 5 नम्बरले, न खाजा दिनु सकेको छ, न पानी नै दिनु सकेको छ।
हजुर हजुर
आफ्नै व्यवस्थाले आफ्नै बन्दोबस्तीले उहाँले स्वेच्छाले चाहिँ दाताहरूले चाहिँ तपाईँको चाहिँ सहयोग गरेर खाजा नास्ता खाएर अनि काम गरिदिनु भएको छ। अनि उहाँहरूलाई जिउ नगर्नु मैले, उहाँलाई त एकदम जिउ गर्नुपर्छ मैले त।
है है। तर तपाईँले यति राम्रो तरिकाले यो श्रम अभियानलाई भनिरहँदाखेरि मासुभातको कुरा चर्चा हुन्छ, त्यसको पनि विरोध हुन्छ, के पो नमिलेको हो अध्यक्ष? यो
होइन, त्यो त अब दिनेले फ्रीमा दियो, पैसा बिना दियो, काम गरेको थियो र पो दियो त नि। अब अनि दिने मान्छेले दिएको चाहिँ किन त्यो विरोध गर्नु त नि?
काम नगरेको भए सहयोग आउँथ्यो,
मासु दियोस् कि माछा दियोस् कि दही दियोस् कि चिउरा दियोस् कि, त्यो दिने मान्छेलाई चाहिँ भन्नु नि त किन दिएको भनेर। गएर कुटिदिए भइगयो त नि, नदिए किन दिस् भनेर चाहिँ मुद्दा लगाइदिनु नि त त्यो दिनेलाई।
नदियो भनेर होइन है।
दिनेले दिनु पाउँदैन र काम गर्ने श्रमिकले खाजा नास्तो खुवाउनु भनेको के त्यो अपराध हो र?
अच्छा,
त्यो त अपराध त होइन त, त्यो त धर्म पो त।
तर
बनाएर खुवाउनु जति साह्रो त कुनै पनि हुँदैन। हेर्नुहोस्, तपाईँको हामी 2 जना 3 जना 4 जना, अहिले मेरो घरमा 5 जनाको परिवार 6 जनाको परिवार छौँ। किचनमा जाँदाखेरि बुहारी पनि किचनमा जानु मान्दैन, छोरी पनि किचनमा जानु मान्दैन, किनभने गर्मी छ कसरी पकाउनु अब भन्छ।
झन् यो त हजुर खाना त्यो पनि
बाध्यताले काम गर्छ। अब त्यत्रो हजारौँजनाको नास्ता बनाउनु थोरै खर्च हुन्छ, सिलिन्डर कति लाग्छ, भाँडा कत्रो चाहिन्छ, सामग्री कहाँबाट ल्याउने, कसरी ल्याउने, हरेक छ नि त त्यहाँ त।
भनेपछि यस्तो कुरामा पनि वाहियात खालको विरोध
त्यो श्रमदाताहरूलाई खाजा नास्ता खुवाउने दातालाई त झन् साह्रो म त नमस्कार गर्छु। म त धेरै धेरै उहाँलाई त भगवान्को त महाभगवान मान्छु म त।
है, पानी है।
उहाँले त बसेर हेर्नुभएको छ नि, अब तिर्खा लाग्छ, भोक लाग्छ, यस्तो हुन्छ, प्यास लाग्छ भने त उहाँको भित्री मनबाट पलाएर पो उहाँले त सहयोग गर्नुभएको त।
कसैको त्यो फेरि सम्पत्ति लुटेर ल्याएर रातभरि लुटेर ल्याएर दिउँसो श्रमदातालाई सहयोग दिएको होइन। उहाँहरूले पसिना चुहाएर उहाँको मेहनत उहाँको चाहिँ व्यावसायिकबाट आम्दानी आएको, उहाँले खाङछाउँ लाग्दा पनि नखाइकन आफ्नो गाँसलाई टुटाएर श्रमदाताहरूलाई बचाएको छ कि बचाएको हो नि त त्यो त।
आफ्नो घाँस काटेर है,
अनि त्यस्तो मान्छेलाई चाहिँ नि आरोप लाउने, प्रत्यारोप लाउने,
यो साह्रै नराम्रो,
भन्छ होला वडा अध्यक्ष 5 नम्बर वडा अध्यक्ष मेयर साहबकै कुरा गरे, मेयर साहबको कुरा गरेको होइन मैले, श्रमदाताको कुरा गरेको, श्रमको कुरा गरेको मैले। मेयर साहब मैले चिनेको पनि थिइनँ पहिला, मेयर भएर मात्रै त चिनेको मैले। उहाँले पनि त मलाई मेयर भएर त वडा अध्यक्ष भनेर चिन्नुभएको हो, हाम्रो चिनजानै थिएन, भेटघाटै थिएन, होइन।
नत्र चिन्जानै थिएन। हजुर
तर उहाँको अभियान, उहाँको काम, उहाँको कामलाई पो हामीले त मान्नुपर्ने हो त।
हो
उहाँको नीतिलाई त मैले भनिरहेको छु त, उहाँ जोसुकैको नीति नियम सुझावलाई लिनुहुन्न, होइन, टेर्नुहुन्न, अडान लिनुहुन्छ, उहाँले बोलेपछि गरेरै छोड्नुहुन्छ, त्यो हो नि त।
है
अब यति कुरा गर्दा यो मनप्रसाद पनि अब यो मेयरकै पक्षमा रहेछ भन्छन् कतिले, होइन।
हो, राम्रोलाई राम्रो भन्न नपाउनु।
त्यो तर राम्रो र राम्रो, नराम्रो र राम्रो भन्नु चाहिँ पाउनुपर्छ। यो लोकतन्त्र हो, लोकतन्त्रमा हामीले राम्रो र नराम्रो छुट्याएर बोल्नु सक्नुपर्छ।
हजुर,
म त्यस्तो राजनीतिक गर्नु पनि म जान्दिनँ, त्यस्तो कुटनीतिक गर्नु पनि जान्दिनँ। म त सिधा सादा मान्छे हो, होइन। एउटा चाहिँ सिधा देखेपछि
सिस हान्ने मान्छे हो।
सिस हान्ने मान्छे हो, होइन।
हजुर।
देखेपछि देखे भन्ने हो, नदेखेकोलाई चाहिँ देखे कि देखे, यतै थियो कि थियो, त्यो नहुने कुरोलाई चाहिँ त्यो फुलबुट्टा भरेर अर्काको त्यो क्यामेरामाथि गएर नाना थरी बोल्नु चाहिँ मलाई आउँदैन, मैले बोलेको पनि छैन।
अनि अर्को कुरा नि अध्यक्ष, जाँदै जाँदै भने त भने, तर एउटा कुरा सोध्नु मन पऱ्यो कि यतिखेर। अहिले पछिल्लो समय चाहिँ एकजना माननीय निकै चर्चामा आउनुभएको छ कि धरानमा है, अनि जिउमा चाहिँ तपाईँको चाहिँ मेयर हर्क साम्पाङले चाहिँ आफ्नो टी सर्टमा आफै हिलो दल्नुहुन्छ अरे, अनि त्यो कुरा पनि उहाँले सामाजिक सञ्जालमा गर्नुभएको रहेछ। हाम्रो माननीयज्यूको यो भनाइ के तपाईँ हर्क साम्पाङको यो श्रम अभियानको यति कुरा गरिरहँदा तपाईँ पनि उहाँसँगै ढुङ्गा बोकिरहनु भएको छ, मेयर साहबले भुइँको माटो टिपेरै जिउमा दल्नुहुन्छ?
खै अब यो चाहिँ बोल्नै अप्ठ्यारो भयो। खोलामा बगिराखेको देख्छु मेयर साहब, आफै बगेको त होइन होला, खोलाले नै बगाएको होला, होइन। ढुङ्गा बोक्दाखेरि लडिराखेको हुन्छ, होइन। तर त्यो खोलाभित्र ढुङ्गा बोक्नु, खोलाभित्रको के अरे ढुङ्गा निकाल्न त नलडिकन नपछारिकन त निक्लिँदैन, पछारिएपछि हिलो त लाग्छ नै, लडेपछि चोट अलिअलि त लाग्छ नै। उहाँको घुँडामा खुट्टाहरूमा कति चोट छ, मसिनो चोटहरू, होइन, ठुल्ठुलो चोटहरू छैन, ठेला उठेको त्यो, होइन।
हातमा ठेला उठेको देखिन्छ,
त्यो ठेला पनि आफैले काँटीले ठकठक ठक पारेर गरेको, ठकठकै लिर्काएर गरेको होइन होला, होइन।
पक्कै होइन होला।
त्यो चाहिँ अलिकति बुझ्नै पर्ने हुन्छ, त्यो चाहिँ हो, त्यही हो। अब
त्यसरी सस्तो आलोचना चाहिँ सबैले नगरेर
सायद हाम्रो माननीयज्यूले मेयर साहबको बारेमा राम्रै बोलिदिनु भएको होला हौ, त्यो त नराम्रो चाहिँ होइन, त्यो राम्रै हो, उहाँकै बारेमा नि त, मेयर साहबकै बारेमा बोल्नुभएको।
है।
त्यसो भएपछि अलिक
बेसारको पनि त्यसरी नै प्रचार गरिदिनु भएछ,
बेसार त अब उहाँको अभियानले, उहाँको त्यो जुन सोच विचारले सुरुवात भएको हुनाले एउटा फोटो त राखिदिनु स्वाभाविकै हो नि। यो बेसार फ्याक्ट्री त, माया धराने बेसार फ्याक्ट्री त मेयर साहबको चाहिँ तपाईँको त्यो उसमा चाहिँ बनेको हो भन्ने कुरो हो।
ड्रिम प्रोजेक्ट नै हो।
त्यो अब हुन्छ नि त, अब तपाईँको
जस्तै पतञ्जलीमा पनि रामदेवको ठ्याक्कै छ होइन?
हो त्यस्तो छ। अब के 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 हो त्यस्तो हुन्छ नि त, कुनै फ्याक्ट्रीहरू खोल्दाखेरि आफ्नो तस्बिरहरू राखेर
तर यो त्यत्तिकै आलोचना नगर्ने पनि हुने हो कि यो कुराहरू होइन र?
त्यो गर्नु बेकार छ मलाई चाहिँ।
अन्तिममा अध्यक्षज्यू, सम्पूर्ण दर्शकहरू, विशेष गरेर मेरो च्यानलमा मनप्रसाद लिम्बू धरान ५ का अध्यक्षज्यूलाई राम्ररी सम्पूर्ण दर्शकले चिन्नुहुन्छ। उहाँ एउटा कुशल कृषक, एउटा उहाँ अत्यन्त राम्रो जनप्रतिनिधि, त्यति मात्रै नभएर फौजी र पल्टनको कुरा गरौँ, धेरैले माया गरेर त्यो भिडियो हेरिदिनु भएको छ, अध्यक्षज्यूलाई राम्ररी बुझ्नु भएको छ सङ्घर्षको कुरा होइन? र सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
पल्टनको कुरा गर्दाखेरि नि त्यो तपाईँले हालिदिनु भएछ कि, तपाईँको मेरो पल्टनमा धेरैजनाले हेरिदिनु भएछ कि, साह्रै आनन्द आएर के उहाँहरूलाई नि।
हजुर, ओहो है,
अनि यसरी चाहिँ सिपाही भएर चाहिँ म भर्ती भएको, म त अर्कै दर्जामा पो भर्ती भएको रहेछु, यस्तो यस्तो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कर्सापले पनि गणपतिज्यूले पनि हेर्नुभयो अरे होइन, त्यसरी हेर्नुभयो।
ओहो,
र अब यो अहिले यो तपाईँको यो फ्रेममा म बसिरहँदाखेरि सम्पूर्ण मलाई चिन्नुहुने, देश विदेशबाट चिन्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ भने इमान्दारी र वफादारीको काम कुनै हालतले पछि हट्दैन। म इमान्दारी र वफादारी नै काम गर्नेछु र जनताको सेवामा म औराद खटिरहेको छु। अहिले पनि 5:30 भइसक्यो, यहाँ जनताकै काममा हामी बसिरहेछौँ होइन। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ नाना थरी यो काम गर्ने मान्छेलाई आरोप प्रत्यारोप लाउने काम, अपुष्ट हुने कामहरू, अप्रमाणित कुनै हुने कामहरू यसरी चाहिँ गरेर कुनैलाई पनि फाइदा छैन। र कसैले एउटा औँलाले यसरी चाहिँ कसैलाई देखाइन्छ भने तिनवटा औँलाले आफूलाई पनि देखाइराखेको हुन्छ र त्यो तिनवटा औँलाको मध्यनजर गरेर काम गर्नुपर्छ र इमान्दारी र वफादारी भइयो भने जनताले माया गर्छन् भन्ने कुरो मैले चाहिँ विश्वास लिएको छु। र देश विदेशबाट मलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ कुन हिसाबले हेरिरहनु भएको छ होइन, त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नु सक्नुहुनेछ। र म फेरि अन्तमा के भन्छु भने सबैजनालाई यो युट्युब च्यानलबाट मलाई माया गरिदिने, मलाई हेरेर गरिदिनु हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्ते।
हस्, धन्यवाद।